इङ्ग्लिस न्यु इयर 2024 लागिसकेको छ। First of all happy new year, ढिलै भए तापनि होइन। आजको भिडियो टुवेल्थ फेल भन्ने एउटा मुभी जुन चाहिँ अहिले सोसियल मिडियामा एकदमै चर्चा परिचर्चामा छ। मैले हिजो मात्रै हेरेको हो मुभी चाहिँ, एकदम डिप एनालाइसिस चाहिँ होइन मेरो यो मुभीको बारेमा, बट then मैले मुभी हेरिसकिसकेपछि थोरै मलाई लागेको कुराहरू मात्रै मैले आज राख्न खोजेको।
2 लाख हिंदी मीडियम विद्यार्थी में से केवल 25-30 ही बन पाते हैं IAS, IPS, बाकी 1,99,970 back to zero.
Hello guys, welcome to Puppet Reacts. This is me Sandesh Tamang. अनि आजको भिडियोमा हामी टुवेल्थ फेल भन्ने हिन्दी मुभीको बारेमा चाहिँ थोरै कुरा गर्छौँ है त। हुन त अक्टोबर 2023मा नै रिलिज भएको हो। हुन त त्यो बेला पनि अलिकति मुभी हाइलाइटमै थियो, तर त्यो बेला अरू अन्य हाई बजेट मुभीहरूले गर्दाखेरि चाहिँ यो मुभी त्यति चर्चामा आएन। तर अहिले आएर चाहिँ नेपालमा पनि इभन इन्डियामा पनि यो मुभी चाहिँ जेनरल पब्लिक अनि त्यसपछि क्रिटिक्सहरूमा चाहिँ एकदम धेरै चर्चामा छ क्या। प्लस अलिकति एप्रिसिएसन पनि यो मुभीले बल्ल पाउँदैछ क्या। नयाँ वर्षको सुरुवात प्लस यो मुभी हेरिसकिसकेपछि चाहिँ एउटा मोटिभेसन चाहिँ मिल्छ, सो that यो वर्ष चाहिँ तपाईँहरूले केही न केही चाहिँ आफ्नो एम राखेको हुन्छ, जुन एउटा गोल राखेको हुन्छ, त्यो गोललाई चाहिँ पुरा गर्ने एउटा मोटिभेसन चाहिँ यो मुभी चाहिँ बेस्ट फ्याक्टर चाहिँ बन्न सक्छ। प्लट लाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ मनोज कुमार शर्मा भन्ने जुन मान्छे छ, त्यो मान्छेको जुन रियल लाइफ स्ट्रगल छ होइन, कसरी चाहिँ त्यो मान्छेले आफ्नो निम्न वर्गको मान्छे हुन्छ, एउटा गाउँको मान्छे होइन, एउटा आइपिएस अफिसर हुनका लागि चाहिँ 3वटा इक्जाम पास भएर अनि बल्ल बल्ल एउटा इन्टरभ्यू हुन्छ। इन्टरभ्यू पनि एकदम टफ लेभलको इन्टरभ्यू हुन्छ। तपाईँहरूले आइपिएस इक्जामको इन्टरभ्यूको चाहिँ क्लिपहरू युट्युबमा मजाले भेट्नुहुन्छ, त्यहाँ हेर्नुभयो भने यस्तो खतरा खतरा क्वेसन सोध्छ कि सोधेको हामी भेट्छौँ होइन। त्यसमा इन्टरभ्यू पास गर्नु भनेको it is a very big thing क्या, कुनै पनि नर्मल एकजना मान्छेलाई जसले चाहिँ एउटा आइपिएस अफिसर बन्छु भनेर एउटा ड्रिम लिएको हुन्छ, त्यो ड्रिम पुरा गर्नुको लागि चाहिँ त्यो इन्टरभ्यू भनेको चाहिँ लास्ट स्टेज हो। अनि त्यो इन्टरभ्यू पास गर्नु भनेको सबैभन्दा ठुलो कुरा हो क्या। सो ओभरअल मुभी चाहिँ यही प्लट लाइनमा छ र यस बिचमा चाहिँ अब मनोज कुमार शर्माले कस्तो कस्तो चाहिँ भोगाइहरू भोग्नुपर्छ होइन, कस्तो कस्तो बाधा अर्चनहरू भोगेको थियो भन्ने कुराहरूलाई चाहिँ मुभीमा देखाइएको छ। मुभी रियल लाइफ बेसमा भए तापनि यो मुभीभित्र धेरैवटा कुराहरूलाई चाहिँ उठाउन खोजेको छ। जस्तै इक्जाम्पलको लागि एउटा व्यवस्था जहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ निम्न वर्गको मान्छेलाई पढ्न दिइँदैन, पढ्न दिए तापनि सरकारी जागिर गर्न नदिने, जहाँ चाहिँ हेपिन्छ अनि उनीहरूले केही बिजनेस गर्न खोज्यो, सानोतिनो एउटा आफ्नै मेहनतले केही जुगाडहरू गर्न खोज्यो, केही चाहिँ घर चलाउनको लागि भनौँ न, घर खर्च उठाउनको लागि चाहिँ केही काम गर्न खोज्यो भने जो एउटा व्यक्ति हुन्छ जसको चाहिँ जो चाहिँ अलिक धनी हुन्छ त्यो पार्टिकुलर एरियामा जो चाहिँ अलिक धनी हुन्छ र धनी मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो गरिब निम्न वर्गको मान्छेहरूलाई चाहिँ आफूभन्दा माथि नउठोस् भन्ने हिसाबले चाहिँ उसले एउटा व्यवस्था चलाइदिएको हुन्छ, जहाँ चाहिँ पुलिस प्रशासनदेखि लिएर इच एन्ड एभ्री अलिकति पावरफुल हुन्छ, सबैलाई किनेर राखेको हुन्छ र निम्न वर्गको मान्छेलाई माथि उठ्नै दिँदैन। त्यो व्यवस्थाको पनि बारेमा थोरै मुभीमा राखेको छ, which is very good होइन, नम्बर वान। अनि नम्बर टू भनेको चाहिँ जस्तै मुभीमा साथीले अर्को साथीको लागि चाहिँ यदि त्यो साथीले केही कुराहरू चाहिँ गर्न खोजिरहेको छ र उसले गर्न खोजेको सपनाहरू पुरा नहुँदाखेरि जुन एउटा हौसला मिल्नुपर्ने एउटा मोटिभेसन हुन्छ नि, मोटिभेसन इन the sense त्यो भनाइले मात्र होइन, व्यवहारले पनि कसरी चाहिँ मोटिभेट गर्ने भन्ने खालके सिचुएसनलाई पनि यो मुभीमा देखाउन खोजिएको छ।
पे।
नहीं गौरी भैया,
तुम इसके लिए 3 टाइम खाना बनाएगा, इसका जरूरत का सारा काम देखेगा, ठीक है?
भैया
अब तुम पढ़ाई के अलावा कोई काम नहीं करेगा, आटा चक्की वक्की सब बंद। हम घर पे पैसा भेज देंगे तुम्हारे।
नहीं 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 भैया,
अरे एहसान नहीं कर रहे हैं, ठीक है, उधार है, अपना पहला तनख्वाह मिलेगा तुमको दुगना दे देना।
नहीं भैया, हम क्या।
अरे चुप चला, एक शब्द बोला तो यही गाड़ देंगे तुमको। अब।
केटाको चाहिँ उसको अवस्था, उसको कुनै पनि कुराहरू नहेरिकन सपना के हो त, उसको सपना उसले के बन्छु भनेर चाहेको छ र त्यो सपना पुरा गर्न उसले कस्तो मेहनत गरिरहेको छ भन्ने पार्टलाई हेरेर चाहिँ अब त्यो केटी मान्छेले कसरी सहयोग गर्छ, कसरी मोटिभेसन गर्छ, कसरी इन्सपिरेसन दिन्छ त्यो भन्ने पार्ट पनि देखाउन खोजेको छ, which is very good होइन, एकदम भेरी भेरी गुड। त्यो रियल लाइफमा हुन्छ पनि, छ पनि।
मनोज, तुम चाहे आईपीएस ऑफिसर बनो या चक्की में काम करो, मैं सारी जिंदगी तुम्हारे साथ बिताना चाहती हूँ। Will you marry me, Manoj?
अनि अर्को कुरा भनेको मुभीको बिच पार्टमा चाहिँ एउटा एउटा सिक्वेन्स आउँछ क्या। अनि त्यो सिक्वेन्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ केटा चाहिँ पुरै हार खाइसकेर पागल भइसकेको हुन्छ। उसले चाहिँ आफ्नो परिवारको जिम्मेवारीको जुन बोझ हुन्छ त्यो बोझ धान्नको लागि चाहिँ उसले दिनरात दिनमा 16 घन्टा 13 10 घन्टा 12 घन्टा 13 घन्टा काम गर्ने अनि 5 घन्टा पढ्ने 3 घन्टा सुत्ने गरेर चाहिँ उसले आफ्नो दिनचर्या चाहिँ बिताइरहेको हुन्छ क्या। थाहा हुन्छ केटीलाई चाहिँ केटा पैसाको खाँचो चाहिएको छ भनेर थाहा हुन्छ। अनि केटीले चाहिँ केटालाई चाहिँ अप्रोच गर्न खोज्छ, यस्तो नगर त्यस्तो नगर होइन, बरु तिमीलाई चाहिएको पैसा हो भने यो म दिन सक्छु भन्छ। केटीको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ that is very true, किनभने केटी अलिकति हुने खाने परिवारको हुन्छ, सो that केटीले त्यो सोच्न स्वाभाविक हुन्छ र केटीले आफ्नो कुरा राख्छ पनि। तर केटाको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ आफ्नो अवस्था, आफ्नो ग्राउन्ड रियालिटी के हो उसलाई थाहा हुन्छ नि त। त्यो बेला चाहिँ केटाले एउटा डायलग भन्छ क्या, यस्तो मिठो डायलग छ होइन, म त्यो डायलग मतलब त्यो सिन म राखिदिन्छु होइन।
एक रिक्वेस्ट है, तुम ये आटा चक्की का काम छोड़ दो। मेरे पास कुछ पैसे हैं, तुम मुझे वापस कर।
नहीं, पैसों की जरूरत नहीं है मुझे श्रद्धा, प्लीज प्लीज।
जरूरत नहीं है तो ये सब क्यों कर रहे हो? मैं मसूरी से जब वापस आई थी, तुमने कहा तुम प्रीलिम्स के बाद मिलोगे, सिर्फ पढ़ाई पे फोकस करोगे, कहा था कि नहीं? तो फिर करो ना फोकस। ये क्या कर रहे हो?
तुम नहीं समझोगी श्रद्धा, तुम्हारी और मेरी दुनिया बहुत अलग है। श्रद्धा, मेरी माँ गांव में मजदूरी कर रही है, पिताजी कोर्ट कचहरी में बेईमानों के खिलाफ लड़ रहे हैं, और मेरा भाई तो किसी तीसरे गांव में दिहाड़ी पे है। जिम्मेदारियां हैं मेरी।
मैं समझती हूँ मनोज कि तुम यहाँ इस अंधेरे में पढ़ोगे कैसे?
पापा कहते थे कि बाहर के अंधेरे से नहीं, अंदर के अंधेरे से डरो। सुविधाओं के लालच में समझौतों का अंधेरा।
अनि अर्को भनेको चाहिँ जस्तै never lose your hope until and unless you achieve your goal भन्ने टाइपको चाहिँ एउटा मेसेज चाहिँ मुभीबाट थ्रो गर्न खोजिएको छ होइन। जसमा चाहिँ अब त्यहाँ मुभीमा तपाईँले हेर्नुभयो भने चाहिँ रिस्टार्टवाला जुन सेक्सन छ त्यो रिस्टार्टवाला सेक्सनलाई चाहिँ जुन मनोज कुमार शर्माको रियल लाइफ इन्सिडेन्टलाई लिएर चाहिँ मुभीको थ्रुबाट पोर्ट्रे गर्न खोजिएको छ, which is very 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 good होइन।
ऐसे केवल 150-200 बच्चा ये दूसरा सीढ़ी लेके पहुंच पाता है फाइनल पड़ाव इंटरव्यू तक, लक्ष्य के एकदम करीब। लेकिन यहीं पे बैठा ही जहरीला कोबरा ना हर एक 10 में से 8 बच्चा को डस लेता है। हर साल 2 लाख हिंदी मीडियम के विद्यार्थी में से केवल 25-30 ही बन पाते हैं IAS IPS।
2 lakh में से सिर्फ 25-30।
बाकी 1,99,970 बैक टू जीरो, रीस्टार्ट।
अनि अर्को भनेको चाहिँ एउटा मुभीको पार्ट सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै मनोज कुमार शर्माले 12को इक्जाम दिने बेलामा चाहिँ फेल भएको हुन्छ क्या। त्यो फेल चाहिँ किन भएको हुन्छ भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ नयाँ एउटा डिएसपी आएको हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो चिटिङ भइरहेको सिचुएसनलाई चाहिँ उसले रोकिदिन्छ। चिटिङ चाहिँ अप्सन होइन होइन, चिटिङ गर्नु भनेको आफूले आफूलाई चिट गर्नु हो। प्लस मनोज कुमारले त्यो एउटा लास्टको सिक्वेन्समा भन्छ पनि, उसले के भन्छ भन्दाखेरि चाहिँ तपाईँले चिटिङ गरेर फर्स्ट डिभिजन ल्याउनुभन्दा तपाईँले आफूले आफूले मिहिनेत गरेर थर्ड डिभिजन ल्याउँदाको जुन एउटा मिठास हुन्छ, जुन एउटा स्वाद हुन्छ, जुन एउटा त्यो आनन्द हुन्छ, सेटिस्फ्याक्सन हुन्छ नि, त्यो सबैभन्दा ठुलो सेटिस्फ्याक्सन हुन्छ भनेर चाहिँ मुभी भन्छ क्या, which is very true होइन।
तो टेल मी, आपने चीटिंग के बारे में क्यों बताया? आप झूठ भी बोल सकते थे।
मेरा मन नहीं माना मैम कि एक चीटिंग छुपाने के लिए दूसरी चीटिंग करूं।
फिर चीटिंग की ही क्यों?
मैम पता ही नहीं था कि चीटिंग गलत बात है। सबकी फर्स्ट डिवीजन आई और मेरी थर्ड, लेकिन मैं सबसे ज्यादा खुश था सर। उस दिन समझ आया कि ईमानदारी की थर्ड डिवीजन बेईमानी के फर्स्ट डिवीजन से कहीं ज्यादा खुशी देती है।
मनोज कुमार शर्मा हिन्दी मिडियमबाट हुन्छ, एउटा सिक्वेन्स आउँछ, त्यहाँ के हुन्छ भने एउटा यस्तो राम्रो इक्जाम्पल देखाइन्छ, जस्तै भाषा भनेको एउटा माध्यम मात्र हो नि त, आफ्नो काम के हो, आफ्नो ड्युटी के हो, त्यो ड्युटी पुरा गर्न भाषाले फरक पार्दैन। अनि त्यो पार्टले पनि एउटा पार्ट चाहिँ सिकाउँछ,
Mr. Manoj, I think you're in the wrong chamber. With such provocative statements, you should aim for a career in politics.
Sorry sir, वो प्रोवोकेटिव, उसका मतलब आप प्लीज हिंदी में समझा सकते हैं?
आप बातें तो बहुत बड़ी बड़ी करते हैं, लेकिन सिंपल इंग्लिश भी नहीं समझ सकते। I don't think you fit in here.
No sir, I do fit.
Really?
Yes sir, क्योंकि भाषा सिर्फ एक मीडियम है sir.
How?
That's just an excuse for you to cover your weakness.
No sir.
Mr. Sharma, you said you fit. Now convince me you fit.
थोड़ा पानी पी सकता हूँ प्लीज?
Go ahead.
नहीं मैम, स्टील के ग्लास में मिल सकता है, कांच के ग्लास में पीने की आदत नहीं है।
Don't waste our time. पानी साफ है ना?
Yes sir.
तो पी लीजिए। ग्लास से कुछ फर्क नहीं पड़ता।
मैं भी तो वही कह रहा हूँ सर कि पानी साफ होना चाहिए बस, फिर चाहे वो स्टील के ग्लास में हो या कांच के। वैसे ही ऑफिसर साफ होना चाहिए, फिर चाहे वो इंग्लिश बोले या हिंदी।
That's just clever talk.
आफ्नो मेहनत गरेर हुन्छ कि काम गरेर हुन्छ कि कसरी हुन्छ, त्यो बाटो के छ त, त्यो बाटो छोड्नु हुँदैन भन्ने खालको चाहिँ एउटा मोटिभेसन मुभीमा थ्रो गर्न खोजेको छ। त्यो पनि एकदम राम्रो कुरा छ। अब मैले हेर्दाखेरि देखेको, मैले हेर्दाखेरि बुझेको कुराहरू मैले राख्न खोजेको हो। अनि तपाईँले हेर्दा अर्कै तरिकाले बुझ्नु होला, यसमा फरक हुनसक्छ, तपाईँले हेर्ने धारणा र मैले हेर्ने धारणा फरक हुनसक्छ। सो तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, आफ्नो कमेन्ट पनि राख्नु नबिर्सनु होला। अनि म मुभीको लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा। मैले मेरो पर्सनल एक्सपिरियन्स सेयर गरिरहेको छु, त्यसरी नै तपाईँले आफ्नो साथीभाइलाई आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्नुहोस् र रिकमेन्ड गर्नुहोस्। मुभी एकदम राम्रो छ। 2024मा तपाईँले के गर्छु भनेर तपाईँले चाहिँ लागि पर्नु भएको छ भने यो मुभी तपाईँको लागि चाहिँ one of the best motivation factor हुनसक्छ। आजको भिडियोमा म यति नै कुरा गर्न चाहन्छु। I hope तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला र okay, this was for today. Thank you for watching. This is me Sandesh Tamang and you are watching Puppet Reacts. Till then, अर्को भिडियोसम्म हामी फेरि भेट्ने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, thank you for watching.